चम्क्यो चम्क्यो चम्क्यो, अब घुङ्री चम्क्यो। आमामामामामा, घुङ्री खान सजिलो कहाँ?
काम गर्नुपर्छ अरे।
मरद काम गर्छ, रकेट काम गर्नुपर्छ।
अब मकै गोड्नुपर्छ, धान गोड्नुपर्छ।
घुङ्गी खाएर मरद काम गर्छ पछि अब।
पानी थोरै भयो।
ल साथीहरू, आज काम गरेर निकै थकित लागेको छ। अनि टक्कसँग आज चाहिँ तपाईँलाई अचम्मको त्यो तराईतिर मात्रै पाउँछ यो चाहिँ घुङ्री हो। मलाई पनि खासै खाना चाहिँ आउँदैन। तपाईँहरूले कसले खानुभएको छ खानुभएको छैन कमेन्टमा भन्नुहोस् साथीहरू। अनि यो त्यो घुङ्री चाहिँ अत्यधिक औषधि हुन्छ। बातको औषधि अरे, चिसोको औषधि अरे, गान्नेको औषधि अरे, के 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 औषधि अरे। तर अब मलाई खासै त्यस्तो रोग त केही छैन, तर पनि आज चाहिँ एकदम काम गरेर गलिएको छ। जिउसिउहरू दुखिरहेछ, उखु निकाल्ने सिजन चलिरहेछ मेरो घरमा। हप्ता दिन नै भइसक्यो काम गरेको गरेँ ननस्टप। अनि त्यसपछि आज घुङ्री खाने विचार गरेको छु साथीहरू। अब तपाईँहरूलाई म घुङ्री देखाउँछु है साथीहरू। घुङ्गी लिएर ओ भैया इधर आओ न यार, आप बेचेगा तो इधर आओ, थोड़ा कष्ट करो, हम लोग तो खरीद करने वाला। हेलो हेलो, जल्दी करो आओ रे यार, हम लोग अभी थोड़ा बिजी है, हम लोग काम में जाना पड़ेगा,
यो फेरि उयो गर्नुपर्ने छ घाँस।
थोड़ा बिजी है हम लोग, सब कुछ आदमी
कलिलो
बिजी है, सब बिजी है।
बिजी है, सब लोग बिजी है, थोड़ा जल्दी करके आओ बंधु।
घोंगी बोल के भाग गया यार।
अरे जल्दी गरेर आओ भैया। कसरी हो?
पैसा होइन टक्का।
घुङ्गी कसरी
100।
100 का कितना
केजी?
पानी लिएर आउनु,
केजीको 100?
पानी लिएर आउनु ल।
कहाँबाट लिएर आएको हौ?
इटारा
सुबिन ल्याउ त, पानी ल्याउ भन्यो।
इटरा। अब
ठिक छ, बाल्टीमा बाल्टीमा
गरी खान साह्रो छन्।
साह्रो छ नि यहाँ, हेर नि, बिहानभरि काम गरेर आफू यहाँ आइएछ।
इटारा कहाँ छ, म कहाँ छु?
माछा चाहिँ नल्याएको यो चाहिँ
घुङ्गी कहाँ छ?
माछा र मुङ्ग्री खानै दिँदैन अहिले।
घुङ्गी अनि मुङ्ग्री होइन, रोही ल्याउनु, जलकपुर
रोही जलकपुर यही खानु न।
होइन, आज दोस्रो दिन, दोस्रो अरू बेला ल्याउनु ल।
आज त यो राति हुन्छ, आज आउँदाखेरि।
अब आउँदा बुधबार बुधबार यही घुङ्गी
अब कहिले आउनु त?
अनि अरू बार माछा मछली,
बुधबार बुधबार घुङ्गी अनि माछा चाहिँ
माछा चोकमा
यो घुङ्गी खाएर मरद काम गर्नुपर्छ फुपाजु, मरद काम गर्नु, रकेट।
मरत मरत पानी पानी
यस्तो घाँस काट्नुपर्छ कम्पनीमा।
पानी चाहिँ ल्याउनु पर्छ। यी यस्तो छ घोङ्गी
मरत काम गर्नुपर्छ अरे।
मरद काम गर्छ, रकेट काम गर्नुपर्छ।
घोङ्गी। अब मकै गोड्नुपर्छ, धान गोड्नुपर्छ।
घुङ्गी खाएर मरद काम गर्छ पछि अब।
पानी थोरै भयो।
त्यहीँ हाल्दैन पानी।
ल ठिक छ।
होइन होइन, म यहाँ मरेको यसरी भुस जस्तै आउँछ क्या।
ए यसरी
ए त्यो तारेर दिने
अच्छा
थोरै भयो,
त्यो भुस भनौँ न, भुस
अच्छा, लेकिन
यहाँ चाहिँ पानी थोर भयो भने क्या
थोर भयो।
ठुलो भाँडामा। यो मरेको चाहिँ यता थुपारेर राखेको,
कहाँ
यो वाला
होइन त्यो लाम
गोज्छ नि, बिस्तारै गरौँ न, बिस्तारै। यो घुङ्गी खाएपछि त अनि डेन्जर एनर्जी आउँछ नि, बिहान त मरद बन्छ।
ज्यान त मरद बन्छ नि हौ, A1 बन्छ नि ज्यान त।
अनि उसुबिन त फेरि अहिले कति 45 केजी होइन, 80 केजीको हुन्छ अनि।
होइन, रकेट चाहिँ बन्छ।
पर साइकल ढेसाएर लडाउँछ होला यसले।
रकेट बन्छ हो, घुङ्गी खाएर रकेट बन्छ हो।
पानी थोर भयो भनेको होइन।
हो, यो 1 केजीको ढक हो?
सुन्जोखाइको अलिक दाउ
हाल्नु यो हो नि तरिका। हेर्नु मरेको छैन
छैन, मऱ्यो भने नि एक दुईवटा मरेको केही फरक पर्दैन,
भने त्यो जान्नु पर्यो नि त। ऊ एउटा निस्क्यो।
चल्यो
हो,
एउटा दुइटा मऱ्यो भने नि केही फरक पर्दैन, मर्छ नि।
आफै आफै त तैरिन्छ।
यो उचालेको
व्यापार गर्दा जाँदा एक दुईवटा मिस्टेक हुन्छ।
यस्तो
अब यो गर्दा यो थपेको ल 100 रुपियाँको।
लु कुकुर राख्ने 1 केजी
मरेको घोङ्गी नि केलाउँदाखेरि फुत्तै त्यसको जिब्रो आयो भने फ्यालिदिनु, बुझ्नुभयो?
तर यो घुङ्गी खाने सिस्टम पनि भनिदिन्छ तपाईँले, यो मेरो भ्लग छ होइन, तपाईँले भनिदिन्छ कसरी बनाउने।
एक केजी मात्रै राख्नु। कसरी कसरी बनाउने हो?
अब हामी चाहिँ बनाउँछौँ अर्कै तरिका, तपाईँ कसरी बनाउनुहुन्छ भन्नु।
मलाई नमुना चाहिँ दिनु, काट्ने हतियार दिनु, सट्ट म केलाएर अहिले बताइहाल्छु।
होइन के
बनाउने मरमसला तरिका।
तरिका मात्रै बनाउनु पर्ने, तरिका मात्रै।
ए तरिका यसलाई चाहिँ
तरिका।
के के मसला?
अलिअलि अलिअलि भुट्नु, धेर भुट्यो भने यसको मासु आउँदैन।
भुट्नु।
ठिक्कको 2 4 4 5 खेप पल्टायो चलायो, ठक्क थालमा राख्यो। अब तपाईँ कुन तरिकाले खाने, मसलाहरू कुन तरिकाले खाने, कुन आइटमको हाल्ने, सट्ट त्यसमा रस लाउने, यसले माथिबाट लगाइदिने।
कुन आइटमको लाउने मसला?
4 भागमा एक भाग यसले खाओस्, 3 भाग चाहिँ आफूले खाने हो। रस मिठो हुन्छ त्यो।
करी
अब जानेन भने चाहिँ
ग्रेभी ग्रेभी
ग्रेभी।
फेरि मिठो हुँदैन।
ग्रेभी जस्तो।
घुङ्गी कति प्रकारको हुन्छ जम्मा?
म चाहिँ यहाँ घुङ्गी होला, यहाँ माछा होला
घोङ्गी त त्यही दुई प्रकारको
दुई प्रकार हुन्छ, भाले र पोथी।
भनेको
भाले पोथे होइन जातको,
यहाँ नि घुङ्गी नै रहेछ।
जातको। यो कुन जातको? यो
सानो र ठुलो,
यो भाले पोथे होइन जातको,
र पोथी
यहाँ नि घुङ्गी नै रहेछ।
जातको। यो कुन जातको? यो
सानो र ठुलो।
यो डल्ले।
मुङ्ग्री माछा किन ब्यान गरेको रहेछ?
डल्ले। उ त लम्चे।
मुङ्ग्री भनेको उयो अरे नि त हौ
यो लाम्चे चाहिँ अलिक तितो हुन्छ।
पैसा पनि लिएर आउनु न 100 रुपियाँ मैमा।
ल
ल भयो भयो, हो त्यहाँ खाना दिनु, हो खाना दिनु।
ल होइन
यहाँ पनि अलिकति थप्नु न, यो अर्कै घर हो, त्यो अघि अर्कै घर थपेको अघि।
होइन मैले लगाइदिएको छु ल, नरिसाइ।
ए
बढी नै लगाइदिनु।
त्यो बाल्टी नै ल्याउनु है,
घोङ्गी घोङ्गी
ल आयो गोङ्ग्री, आयो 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 आयो।
घोङ्गी
कोही निस्किँदैन त कोही पनि यार गाउँमा यार।
रकेट रकेट
घोङ्गी खाने रकेट बन्ने। ए बाजे, सुलाङ्गा बाजे आयो घुङ्ग्री आयो।
घोङ्गी खाएर बुलेट,
कोही बाजे निस्किँदैन त हौ।
छोडिदिनु, रकेट बन्दैन।
रकेट नबन्नु बाजे, रकेट नबन्नु रहेछ, फुपाजी मात्रै रकेट बन्छ। अब फुपाजी त निस्किनु भयो।
बेलुका खाएर रकेट बुलेट बुलेट भन्ने।
रकेट बन्ने।
जे होस् रमाइलो थियो।
म चाहिँ यहाँ घुङ्गी बोकेर जाँदैछु अब यसरी घुङ्गी बोकेर जाँदैछ। कहाँ यहाँनिर राख्नुपर्छ होइन?
शीतलमा राख्नुपर्छ नभए।
ल यहाँ शीतलमै हुन्छ।
म चाहिँ बाल्टिनमा घुङ्गी होला, त्यो भाँडामा चाहिँ माछा होला भनेको।
माछा चाहिँ कसरी छ ब्रोदा?
मुङ्ग्री माछा डुलाउँदाखेरि मर्दैन, अरू माछा डुलाउँदाखेरि आन्द्राभुँडी पेलाक पीडित हुन्छ।
मर्छ।
ए यो माछा त खाँदैन गनायो भन्छ।
गर्मीमा
यो मुङ्ग्री कसरी छ?
गर्मीमा मुङ्ग्रीमा यहाँ खानै दिँदैन। यहाँ
खान दिँदैन होइन? कसरी पैसा दुलो परेको चल्छ त्यो पुरानो पैसा।
चल्छ।
त्यो ब्याङ्क
उयो तपाईँको रौँहरू चाहिँ कसरी छ? रौँ
रौ अब चोकमै आउनु 400 रुपियाँ केजी।
चोक कहाँनिर छ चोक?
त्यो मनोकामना होटेल छ नि मङ्गलबारीको, हो
मङ्गलबारीको?
मनोकामना
त्यसकै बाटोको छेउमा बेचिराखेको।
उतापट्टि हौ, त्यहाँ बाटोमा
त्यो त सिमसारबाट निकालेको,
के
होइन,
सिमसारबाट होइन?
होइन नि,
चोकेमा त
चोकैमा म माछा बेच्छु।
त्यही त पूर्वपट्टि होइन? त्यो हार्डवेयर रायोको हार्डवेयर यतापट्टि।
त्यहीँ
त्यो त सिमसारबाट कहाँबाट आउँछ रौँ होइन? रौँ
होइन नि, त्यो वर्षमा एकचोटि झिक्ने हो त्यो, जहिले तहिले त्यो सिमसारको माछा खान पाउँदैन।
सिमसारको त धेरै टेस्टी छ, मिठो छ यार।
टेस्टी त्यही त कहिलेकाहीँ मात्रै झिक्छ, वर्षमा एक।
सिमसारको र हाम्रो प्रगतिशील वनको त धेरै मिठो छ नि यार।
वनको अस्ति निकालेको थियो अरे त होइन हामीले।
खै खबरै गर्दैन वनको। यो चाहिँ तपाईँले किनेर ल्याएर यता व्यापार गरेको होला, आफै पकडेको त होइन होला नि त।
होइन नि,
आफै पकडे दादा। अनि अब अहिले सिजन पनि छैन खासै, कहाँ अहिले सिजनै छैन।
माछाहरू चाहिँ
यो घुङ्ग्री त झनै भेटायो यत्रो सिजन हो र अहिले?
यसको सिजन जहिले हुन्छ,
हो र।
पानी हुनुपर्छ।
खोलामा पानीमा।
12 महिना खानु न
पैसा तपाईँको यहाँ चेन्ज छ कि छैन? झर छ नि फेरि।
छैन, झर्दैन।
हो ए दिनभरिको व्यापार फेरि जान्छ हरा हरा।
जानु नि पछि पछि झर्छ।
ल ल ल ल ठिक छ भाइ।
ल कराउँदा कराउँदा जानु, जति करा उति बिक्छ।
रकेट देऊ भनेपछि फेरि बुझ्दैन।
कराने रकेट घुङ्ग्री खाने रकेट बन्ने भन्ने।
र आजलाई यस्तै रमाइलो, फेरि बुधबार रमाइलो होला।
म हुन्छ, म त्यहाँ चोकतिर पनि आउँछु त तपाईँको त्यो।
तर त्यहाँ दुईवटा दोकान हुन्छ कि तल म
एउटा छोरी मान्छेको र तपाईँको हुन्छ हौ। बहिनी।
बुइनीले चाहिँ तल बस्छु म। यो बुइनी
त्यो सटर तपाईँले लिनुभएको सटर बहिनी कहिले
होइन, बुइनी ज्वाइँले
ए ल अनि फर्किनु भएको यता नजाने?
ठेला सेला राखेर
होइन, म यो एउटा बुइनीले कि उहाँ पल्लो बाटोमा घर छ, खेतै खेत गएर आउने त यही बाटो थियो कि, अब उसको पनि मन किन मान्नु भनेर उहाँ पर घर त्यो बरगाछ छैन, त्यही जानु पर्यो खेतै खेत।
अँ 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 अँ
अनि फेरि मन मानेन।
ल ल ल ल ल ल ल ल। घुङ्ग्री हजुर नगर्न, चकचक नगर्न भाइ।
बाबा बाबा
यो घुङ्ग्री चाहिँ यसरी केलाउनु पर्छ।
अझै बाँकी नै छ नि।
घुङ्ग्री केलाउने सिस्टम चाहिँ यसरी अघि ए घुङ्गी अघि
घुङ्ग्री होइन घुङ्गी, घुङ्ग्री होइन घुङ्गी।
ए घुङ्गी घुङ्गी। अब मलाई त खाना पनि खासै आउँदैन, भन्न पनि आउँदैन। यो घुङ्ग्री हो कि घुङ्गी हो होइन?
घुङ्गी भन्छ, घुङ्गी।
ढुङ्गी भन्छ मियाले। त्यो किन चुडाएको त्यो फेप्ना चाहिँ? त्यो कन्डो हो के हो?
भएन नि, पैसा हो।
कन्डो होला। खोइ यसरी चुडाउनु पर्दो रहेछ कन्डो यार।
कन्ड होइन हौ, टाउको हो यो।
त्यो अनि टाउको सानो हुनु पर्ने, थेप्ना ठुलो छ त।
बाबा
हजुर
के गर्नुभएको?
मामु के गर्दै हुनुहुन्छ भन्नु त?
ढुङ्गी केलाउँदैछ।
अनि होमवर्क गरिसकेको हो कि होइन? खेल्नै मात्रै पर्छ हो, होमवर्क गर्नुपर्छ पर्दैन?
होमवर्क गर्नुपर्छ।
खै गरेको अनि होमवर्क के छ आज होमवर्क? दिपक सरले के होमवर्क दिनुभयो? भाइ दिपक सरले होमवर्क के दिनुभयो?
होमवर्क
ABCD अनि क ख 1 2 क क सन्डे मन्डे छ कि छैन?
ABCD छ।
ल जाऊ लेख। अनि यहाँ घुङ्गी छ। अनि यहाँनिर मामु के गर्नुभएको भन?
मामु के गर्नुभएको
घुङ्गी केलाएको
होला?
अनि यो खानुहुन्छ कि हुँदैन भन?
खानुहुन्छ।
खानुहुन्छ? ए मियोले खाने कि नखाने परे?
खाने खाने ऊ काकाको पनि छ।
काकाको पनि छ। ए यहाँ काकाको पनि छ, यता काकाको पनि छ। यहाँ काकाले त धेरै केलाइसक्नु भएछ ऊ। आमा यस्तो केलाउँदैछ काकाले ऊ।
मियो के लाग्यो?
आज चाहिँ घुङ्री खान एकदम रहर लागेर घुङ्री दुई घरमा केलाइँदैछ। परतिर महिमाले केलाउँदैछ, यहाँ फुपूले केलाउँदैछ। अनि यो पानीको दर निस्केको चाहिँ टक्कसँग यो चाहिँ त्यसको पिठोसँग राखेको घुङ्रीको त्यो फोहोर सोहोर निस्केको। अनि यहाँनिर पनि सुबिन र फुपूले केलाउँदै हुनुहुन्छ घुङ्री। एकदम मरर छ, भान्सा उज्यालो हुने भयो। यसरी केलाउनु पर्छ साथीहरू। यो चाहिँ लगभग हाम्रोतिर चाहिँ 100 रुपियाँ केजी पर्छ।
मामु के काट्नु भएको?
अब काठमाडौँतिर चाहिँ हो भने यो 1800 रुपियाँ केजी पर्छ।
के काट्नु भएको?
हाम्रोतिर चाहिँ 100 रुपियाँ केजी पर्छ साथीहरू।
भोलि एनी दिदीलाई दिनु पर्दैन।
अब यो केलाउनु यसरी केलाउनु पर्छ।
एनी दिदीलाई
अझ
अनि भरे
मेरो
बाँकी नै छ नि यो
अब अझै यो त थेप्न चुराको,
मामु मेरो एनी दिदीलाई दिनु पर्दैन।
चुडा। हल्ला नगर।
यो थेप्न चुराको। अनि अब कसरी केलाउने भरे अन्तिममा लु भन त?
यो मजाले धुनुपर्छ, योले त जाने गरेर
केले धुने? बालुवाले?
घोट्नुपर्छ नि उता कलमा।
कलमा सिमेन्टमा घोट्ने, खराङ खराङ पारेर यस्तो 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 सिमेन्टमा यस्तो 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 घोट्नुपर्छ।
अनि यसको यहाँ कन्डो काट्ने, यो कन्डो काटेपछि मात्रै,
टुप्पा, त्यो टुप्पा भन्नु, टुप्पा भन्नु त्यसलाई
यो चाक काटेपछि मात्रै यताबाट अनि चुस्दाखेरि मासु निस्किन्छ, नभए निस्किँदैन।
हो। अनि भिटामिन चाहिँ के के पाउँछ अरे यसमा?
मामु के काट्नु भएको मामु?
यसमा के के औषधि हुन्छ अरे?
यो सबै थोकको औषधि हुन्छ।
मामु के काट्नु भएको?
घुङ्गी काटेको घुङ्गी।
अनि हाम्रो मियोले खाने कि नखाने घुङ्री?
खाने
कति खाने? तिम्रो त अनि चक्लेट खाएर सबै दाँत बिग्रिसक्यो, घुङ्री खाएर पेट बिग्रेला।
1 2। बाबा उहाँ सक्स टिपेछ बाजेले।
हजुर। टिप्नुभयो बाजुले साग।
आउनु त,
यहाँनिर यो घुङ्री टिपेको लु।
आउनु त।
ल है साथीहरू, भिडियो हेर्दै गर्नु होला। यहाँ घुङ्री यसरी केलाउनु पर्छ। चाहियो भने तपाईँहरू अर्डर गर्न सक्नुहुन्छ, म चोकमा भनिदिइहाल्छु। मदिसेसँग टन्नै छ, क्विन्टलका क्विन्टल।
मामु छ्यामालाई फोन गर्नुपर्छ अनि।
घुङ्री चाहिँ यसरी सफा गर्नुपर्छ, यसरी। ओ चम्क्यो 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 चम्क्यो, अब घुङ्री चम्क्यो। आमामामामामा, घुङ्री खान सजिलो कहाँ छ र अनि, यस्तो छ अनि साह्रो अनि बाफ्रे, त्यत्तिकै मिठो चाहिँ हुँदैन नि त हौ अनि यार। यस्तो छ घुङ्री खान, बाफ्रे यस्तो छ घुङ्री।
ल घुङ्गी फुपा चाहिँ छिटो टल्काउने कि मैले छिटो टल्काउने?
कालै छ त अनि फुपा अझै घुङ्री कालै छ त अझै।
अब टल्किन्छ।
आमा लेउ सेउ सबै गयो, बाहिरको लेउहरू पनि गयो, भित्रको फोहोर चाहिँ अब पिठो सिठो खुवाएपछि सफा हुन्छ। बाहिरको लेउ चाहिँ पकाउनलाई चाहिँ यस्तो रफ सिमेन्ट भएको ठाउँमा चाहिन्छ। अनि यसरी यसरी घोट्नु पर्यो, अनि बल्ल चम्किन्छ, चमक आउँछ, सेतो आउँछ, अनि मिठो हुन्छ। खोइ सेतो भयो।
हुन्छ भर्खरै।
आज त घुङ्रीले त छेरी नै पर्यो, छेरी नै पर्यो फुपाजु, छेरी नै पर्यो।
आज घुङ्री मस्त,
भिटामिन दिएर खाएपछि त अनि छेरिँदैन, पखाला चल्दैन। बाफ्रे, अनि पखाला चल्ने भयो नि अनि। हो गाह्रो छ, मरद छ, भान्सा उज्यालो, रकेट हुने भयो, रकेट चम्किने भयो आज।
आज मरद हुने भयो। भान्सा उज्यालो मरद।
ल साथी हो, यहाँ खाना खाने बेला भइसक्यो।
अब त्यहाँ को कोले देखेर खाङ खाङ लाग्ने गरी देखाउँछ।
अहिलेको चाहिँ यो घुङ्री हो, यहाँ घुङ्री यस्तो छ, यो घुङ्री। अनि यहाँ अन्डा छ। आमामा आज त ढाड पनि कक्रिरहेको छ काम गरेर यार, हल्लिनै हुँदैन त हौ। अनि यहाँ भुइँमा पो बसेर खाँदै रहेछन्।
बाबासँग छ है, उयो बाबासँग छ।
घुङ्री तान बाबा।
सट कि सट आउँछ क्या हो?
My
तानो त लु सट कि सट आउँछ। फुपूले नि हेर्दा फुपूले नि दिनु नि चाख्नु
एक
ए मेरोमा पाक्दैछ।
छ त हाम्रो 1 केजी 1 केजी अनि खाइसक्छ मैमा।
My एक।
माइए गऱ्यो एक देऊ त छोरालाई अलिकति। यहाँ यता यता छ, मामुसँग छैन बाबासँग छ। एक
मामुसँगै छ त, मामुले खाँदैन होला एक
उयोले नै खान्छ, यही खान्छ।
एक जा खा एक खा। ल अब म पनि सुरु गरेँ।
ल यहाँ
सर न भाइ सर, म चाहिँ दहीसँग भात खान्छु।
दालसँग मिसाएको
दहीसँग भात खाने हो मरट,
उसलाई ठुलो झोलै फेरि।
के हुन्छ?
दहीसँग यस्तो दर मरट भात खाने। अनि यो तिते करेला अनि यो अन्डा, यो चाहिँ अन्तिममा खान्छु। यो खासै खान जान्दिनँ नि त म त, अनि अन्तिममा खाने हो त्यो चाहिँ।
म पनि जान्दिनँ, सिम्पल हो।
यहाँ भोक लागिरहेछ,
त्यो उयोसँग
यसरी खाने हो। आमा उता बसेर खाँदै हुन्छ, फेरि उयो यता यता बसेर खानु छ। हाम्रो त अब यस्तो छ स्थिति,
यो भोक लागेको बेलामा हल्ला नगर्नु है, भोक लागेको
अन्त
अब यस्तो छ।
बेलामा हल्ला नगर्नु है।
ल है साथी, म चाहिँ अब खाना सुरु गरिसकेँ। अहिलेको घुङ्री रेडी भइसक्यो पकाएर। अब हेर्दै गर्नु होला भिडियो साथीहरू।
तर झुक्कै झर्नु आँटिसक्यो अहिले भिडियो गर्दा गर्दै
अनि दही पनि फेरि आफ्नो त त्यो बटुकामा खाने, आमा यो पोकेछ। दही पनि त्यो सानो खाने सिस्टम छैन, 1 लिटरै दही खाइन्छ।
अन्त भरेको पनि छ नि।
यस्तो छ, काम पनि मरट्टै हुन्छ। अनि यो अन्डा, अनि काम पनि दह्रै हुन्छ नि त। अनि त्यो थुतुरो खाँदा त ज्यानै लाग्दैन। खाना चाहिँ अलिक खान सकिँदैन, खाना चाहिँ खान सक्यो भने चाहिँ अलिक ज्यान लाग्थ्यो। खाना अलिक खान सक्दिनँ, अरू अरू खानेकुरा चाहिँ खान्छु फेरि भक्कु। ल है साथीहरू,